ओके ल नमस्ते सर म्यामहरू है त, सबैजनालाई फेरि पनि हाम्रो भिडियोमा चाहिँ स्वागत छ। अब भिडियो चाहिँ धेरै समयपछि आयो। तपाईँको अस्ति नै 3-4 महिना अगाडि युट्युब च्यानलै उ भएको थियो क्या, हाम्रो युट्युब च्यानलै तपाईँको ह्याक भएको थियो। अनि युट्युबलाई अब त चिठी सिठी मतलब मेल सेल लेखेर सबै रेडी बनाएर राखेको हुन्छ, we will look into it भनेर छोडिदिएको थियो। त्यसपछि अब आइडी पनि आएन, त्यहाँबाट अरू अरू काम गर्नुतिर बिजी भएँ, मैले हेर्दा पनि हेरेन युट्युब होइन। अब चाहिँ युट्युबलाई त्यसरी चट्टै हेला गरेको भने चाहिँ होइन। अब चाहिँ ल आज चाहिँ तपाईँको म्यासेज आयो युट्युब च्यानल ब्याक भनेर है। अब पुरानो पुरानो भिडियोहरू पनि अरू त डिलिट गरिसकेका भिडियो चाहिँ अब खै के भएछ आउँदैन रे, जति 10-15वटा भिडियो फिर्ता आएको छ त्यो भिडियो पनि हालेको छु। यो सँगै अब हामी चाहिँ युट्युब च्यानलमा फेरि पनि ब्याक भइसकेका छौँ होइन। युट्युब भिडियोमा यो युट्युबलाई चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ पहिला जस्तै नै माया गरिदिनु होला है। अनि अब अरू त के हो र, त्यही हो, ब्याक भइयो। अब भिडियो हालिन्छ होला सायद, डेली चाहिँ हाल्दिनँ होला, लाइभ आउन पनि अलिअलि गाह्रै छ। तर हामी पहिला जस्तो स्टकहरू एनालाइसिस, मार्केट एनालाइसिस त्यस्तोहरू चाहिँ हामीहरू गर्छौँ है त। ल अब हामीले अब पहिला पहिला भनेको टार्गेटहरूको स्टकहरू चेक गरौँ, त्यस पछाडि अनि यो भिडियो त्यहीबाट इन्ड गरौँला है त। ल पहिला पहिला भनेको टार्गेटहरूमा हाम्रो सबभन्दा पहिला त त्यही ऊबाटै सुरु गरौँ है त। ल एचआरएलबाटै सुरु गरौँ। एचआरएल त तपाईँको हाम्रो मिड टर्म स्टक थियो नि त, मिड टर्म स्टक थियो होइन एचआरएल। एचआरएलले चाहिँ मिठो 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 स्विङ दिइसकेको छ होइन। अब हाम्रो त पुरानो पुरानो भिडियोहरू लाइभ स्ट्रिम यदि नयाँ हुनुहुन्छ भने चेक गर्न सक्नुहुन्छ, पुरानो भ्युवरलाई त मैले केही भन्नु परेन होइन। अब हाम्रो नयाँ भ्युवरहरूले चाहिँ नयाँ हुनुहुन्छ भने चेक गर्नुहोस्। हाम्रो त मजाले सबै यता 500तिरको बाइङ हो नि त, हामी त धेरै पुरानो हो नि युट्युब च्यानल, 500तिरको बाइङ थियो, डबल मिड टर्म हो। हिमालयन रिइन्सुरेन्सहरू हेर्नु, नेपाल रिइन्सुरेन्स तपाईँको पहिल्यै भनेको है, पहिला भिडियो हुँदै भनेको है त, पहिला भिडियो हुँदै भनेको नेपाल रिइन्सुरेन्स निकै राम्रो हो। नेपाल रिइन्सुरेन्स भनेका पहिला धेरैले खेलाएका बुढाहरूको हो। अहिले अब तपाईँको नयाँ रिइन्सुरेन्स हिमालयन रिइन्सुरेन्स छ, यसलाई पनि डबल पुऱ्याउँछन्। मिड टर्म टार्गेट राख्नुहोस्, 6 महिनादेखि 1 वर्ष मजाले होल्ड गर्नुहोस्। 1200मा बेच्न सकिन्छ भनेर तपाईँलाई 400देखि 500को बिचमा मजाले किनाएको। त्यसरी किनाउँदा नि अब तपाईँको अब 1100तिर पुग्दाखेरि पनि मिड टर्मको टार्गेट चाहिँ हाम्रो मजाले मिट भयो है त। मिड टर्मको टार्गेट मिट भयो, हिमालयन रिइन्सुरेन्सले मिठो दिएको छ। त्यसपछि हिमालयन रिइन्सुरेन्स पछाडि हाम्रो अर्को कुन कुन स्टकहरू थियो, अर्को स्टक हिमालयन रिइन्सुरेन्स पछाडि हाम्रो अर्को अप्पर हेवा पनि थियो। अप्पर हेवा तपाईँको हाम्रो मजाले UHEWA upper Hewa पनि तपाईँको हाम्रो मजाले बाढी पीडित स्टकै भन्नु पऱ्यो होइन, बाढी पीडित स्टक थियो तपाईँको। हाम्रो त कति 200को रेन्जमा किनेको नि हामीले त, हामी त यहाँ घाटा लागेको नि मजाले, हामी त यहाँनिर तपाईँको 200तिरको रेन्जमा किनेर अनि पुरा बाढी आएर घाटा लाग्यो नि त, बाढी आएर घाटा लागेको स्टक त्यो पनि मजाले होल्डै गरिरहेको थियो। होल्ड is gold भन्ने चाहिँ यसरी प्रुभ हुन्छ क्या, होल्डै गरिरहेको थियो। यो पनि तपाईँको मजाले बढेरै गयो। तपाईँको यो चाहिँ अहिले बेचिन्न अझै, किनकि 200मा किनेको, 200 सरी 200मा त आएको थिएन यार, 300मा किनेको हो, 300मा किनेको कम्पनी हो, अझै पनि डबल प्रफिट छ, तर बेचिन्न किनकि यसले राइट दिइरहेको छ, राइट खाने हो यसको चाहिँ मजाले आनन्दले राइट खाने हो होइन, राइट साइड खाएर बेचिन्छ। यो सस्ता किनेको कम्पनी हो, यसलाई मजाले होल्ड गरिन्छ है त। ल हिमालय अप्पर होल्डै गरिन्छ। त्यस पछाडि अरू के के थियो हाम्रो कम्पनी, अरू हाम्रो कम्पनी के के थियो त्यो चाहिँ अरूहरूले आफै भन्नु होला, अरू कम्पनीहरू बिर्स्यो। अब यहाँ युट्युब च्यानल पनि मजाले सेट गर्नु छ, बल्ल च्यानल फिर्ता आयो, च्यानल फिर्ता आयो। अब पहिलाको सब्सक्राइबरहरू हाम्रो पहिला कति, हाम्रो पहिला पनि सायद 2.5 के नै हुनुहुन्थ्यो होला होइन, 2.5 के हुनुहुन्थ्यो, सबैजना अझै पनि जानुभएको रहन्छ। सबैजना सब्सक्राइबरलाई चाहिँ हार्दिक धन्यवाद है, दिलैदेखि एकदम धन्यवाद। हजुरहरू अझै हुनुहुन्छ। पुरानो दुई चारवटा भिडियोहरू आएको छ, ल नयाँ आइपिओ, सर्वोत्तम, सिआइटी, एमकेसिएल यस्ताहरूको चाहिँ मजाले पहिला प्रश्न उत्तर भनेर पनि भिडियोहरू बनाइएको थियो। अनि हाम्रो सबभन्दा धेरै के अरे बोनस दिन सक्ने माइक्रो फाइनेन्स, कमर्सियल ब्याङ्कहरू भनेर पनि भिडियोहरू बनाइएको थियो। यस्तो भिडियोहरू चाहिँ हाम्रो निरन्तर फेरि पनि आइराख्नेछ। अब बिचमा अब आइडी नै गयो त मैले पनि केही गर्न सक्दिनँ होइन। अब बाँकी हजुरहरूलाई भएको अरू समस्यामा चाहिँ क्षमा प्राप्ति छु, हजुरहरूले पहिला जसरी नै माया गर्नुहुन्छ भन्ने आश गर्दै अब यो भिडियो चाहिँ यहीँ अन्त्य गरेँ होइन। अब बाँकी चाहिँ अब हामी फेरि पनि लाइभ आउनेवाला छौँ, अब फेरि पनि त्यसको लागि चाहिँ तयार हुनु होला है त। ल यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ल thank you. अब चाहिँ किप वाचिङ है त, भिडियोलाई हेरेर साथ दिइराख्नु होला।